रविलाई भेटेपछि खगेन्द्र सुनारको घोषणा, उहाँको सट्टामा जेल बस्न तयार छु, देशलाई रवि जस्तै नेतृत्व चाहिन्छ। रासोपाले प्रत्यक्ष उम्मेदवारी खुला गर्यो, आवेदन शुल्क 25,000 तोकियो, आर्थिक अभाव भएकालाई छुटको व्यवस्था। सर्वोच्चको आदेश अवज्ञा गर्दै 531 घर भत्काइएको सडक डिभिजनले अन्तत भन्यो, आदेश पाएपछि अब डोजर रोकियो। प्रधानमन्त्रीको राजीनामा माग्दै जेन्जी अभियन्ता मिराज आन्दोलनको अपमान नगरौं, सरकारले हाम्रो माग सुनिनै पर्यो। पूर्व राष्ट्रपति भण्डारीको सुझाव, निर्वाचन समयमै गर्नुहोस्, जेन्जी आन्दोलनको संकटपछि देशलाई स्थिरतामा लैजानुपर्छ। सरकारको प्रमुख ध्येय समयमै निर्वाचन गर्नु हो, मन्त्री खरेलको भनाई। एसईई पछि पीसीएल नर्सिङ निरन्तर चलाइने, स्टाफ नर्स अभावका कारण तयारी अघि बढ्दै मन्त्री गौतम। निजी क्षेत्रमाथि आक्रमण गलत, युवाको माग व्यवस्था नहोस्, आगामी चुनाव समयमै हुनुपर्छ, अर्थमन्त्री खनाल। देश ठूलो चुनौतीको घेरामा छ, संसद सुदृढ बनाउन दाहालको कर्मचारीलाई एकता आह्वान। बर्दियामा युवती आत्महत्या प्रकरणमा गृह मन्त्रालयले छानबिन समिति गठन, 5 दिनमा प्रतिवेदन बुझाउन आदेश। विदेशका नेपाली विद्यार्थीले मताधिकार कार्यान्वयनको माग, डिजिटल मतदान र समानुपातिक प्रणालीमा सहभागिताको सुनिश्चितताको माग। प्रतिनिधि सभा निर्वाचन 102 दल एक्ला एक्लै जाने, 12 दलले साझा चुनाव चिन्ह प्रयोग गर्ने, 114 दल र 107 चिन्ह मार्फत सहभागी। भूमि सम्बन्धी अध्यादेश 13 दिनपछि पनि राष्ट्रपति कार्यालय पुगेन, मुख्य सचिव भन्छन् प्रक्रियामा छ, सरकारले अघि बढाउने तयारीमा। पोखरा विमानस्थल निर्माणमा भ्रष्टाचार, 5 पूर्व मन्त्री, 10 पूर्व सचिव र चिनिया कम्पनीसहित 55 जना विरुद्ध अख्तियारले मुद्दा दायर गर्ने तयारी। मोरङमा 13 वर्षीय अंशु गौतम बलात्कारपछि हत्या, प्रहरीले छिमेकी 59 वर्षीय पदमबहादुर अधिकारीको पक्राउ, पोस्टमार्टम र फरेन्सिक रिपोर्ट आउन बाँकी। मानव अधिकार उल्लङ्घनका 105 उजुरी दर्ता, 6 खारेज, 49 सिफारिस, क्षतिपूर्ति कार्यान्वयन मात्र 13%, राष्ट्रिय मानव अधिकार आयोगको वार्षिक प्रतिवेदन। कांग्रेस निकट ट्रेड युनियनको चेतावनी, वैदेशिक रोजगारमा जाने श्रमिकको मेडिकल शुल्क वृद्धि फिर्ता लिन सरकारलाई आग्रह। एमाले महाधिवेशन उद्घाटनमा सहभागी गराउन ओली तर्फबाट सदस्यलाई घर घरमा पत्र पठाइँदै पार्टी एकता मार्फत राष्ट्रियता र लोकतन्त्रको रक्षा प्रवर्धन गर्ने योजना। एमाले नेता महेश बस्नेत भन्छन् केपी ओली जोगी होइनन्, सक्षम राजनीतिक शक्ति अध्यक्ष, नयाँ आवास कुटी पार्टी प्रभाव र जनसम्पर्क अनुसार निर्माण हुँदै। मध्य प्रदेशका मुख्यमन्त्री कृष्णप्रसाद यादवले पदभार ग्रहण, मन्त्रीमण्डल चाँडै विस्तार गर्ने, स्थायित्व र सुशासन कायम गर्ने दावी। मध्य प्रदेशका मुख्य न्यायाधिवक्ता सुरेन्द्र कुमार महतो बर्खास्त, मुख्यमन्त्री यादवको सिफारिसमा प्रदेश प्रमुखले पदमुक्त गरेका हुन्। काठमाडौँ महानगरको धुलो रहित सडक कार्यक्रम अन्तर्गत 55 किलोमिटर सडक कालोपत्र, पूर्व क्षेत्रका 7 ओडामा 79 करोड रुपियाँ लागतमा काम जारी। एमाले महाधिवेशन उद्घाटनमा युवा संघको दावी, 50,000 भन्दा बढी युवा काठमाडौँ आउने, संगठनका सबै कमिटी परिचालन गरिने। शेयर बजार दोहोरो अङ्कले घटे, नेप्से 2609.69 मा बन्द, कारोबार 5 अर्ब 33 करोड, 13 समूह रातामे, केही कम्पनीमा सकारात्मक सर्किट। स्थानीय बजारमा सुन प्रति तोला 200 रुपियाँले घट्यो, चाँदीको मूल्य 50 रुपियाँले बढ्यो। सुन चाँदीमा कारोबार क्रमशः 2,52,000 र 3650 रुपियाँ कायम। कांग्रेसले केन्द्रीय निर्वाचन समितिलाई पूर्णता दियो, राजेश्वर अधिकारी र राजु कटुवाल मनोनयन समितिमा अब 5 सदस्य पूर्ण। पूर्व सांसदको घरमा तोडफोड र आगजनी, 52 वर्षीय विष्णु लामा पक्राउ। जेन्जी प्रदर्शनसँग सम्बन्धित घटना, लामा गुण्डागर्दी पृष्ठभूमि र पहिलेदेखि मुद्दामा संलग्न। र आजको लागि अन्तिम समाचार, अमेरिकाको शान्ति पहलबीच रुस युक्रेनमा भीषण हवाई हमला, कीव सहित 29 स्थान निशानामा, ड्रोन मिसाइल प्रयोग तीव्र, ऊर्जा पूर्वाधार जोखिममा, वार्ता अमेरिकी पहलमा जारी। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। म उपचार गरे। तपाई यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाई पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, अब लागौं समाचार विस्तारतर्फ। हाम्रो पार्टी नेपालका अध्यक्ष खगेन्द्र सुनारले नक्खु कारागारमा भेट गरेका रासोपा सभापति रवि लामिछानेको रिहाईका लागि आफू नै जेल बस्न तयार रहेको बताएका छन्। संचारकर्मीहरूसँग कुरा गर्दै उनले देशलाई रवि लामिछाने जस्तो साहसी नेतृत्व आवश्यक भएको बताएका छन्। सुनारका अनुसार कानूनले अनुमति दिने हो भने आफू जेल जाने र रविलाई छोडिदिने व्यवस्था हुनुपर्छ। सुनारले कांग्रेस र एमाले रविमाथि राजनीतिक प्रतिशोध लिएको दावी गरे। उनले अदालतको कार्यशैलीप्रति पनि प्रश्न उठाउँदै सबै दलका नेतामाथि समान रूपमा छानबिन हुनुपर्ने बताएका छन्। सहकारी ठगी प्रकरणमा रविलाई फसाइएको जस्तै अवस्था देखिएको उनको भनाइ थियो। देशमा संकट भएकाले वैकल्पिक शक्तिहरू एकताबद्ध हुनुपर्ने सुनारको भनाइ छ। जनताले भ्रष्ट र असफल नेतृत्वलाई अन्तिम चेतावनी दिनुपर्ने उनको आग्रह थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि प्रत्यक्षतर्फका उम्मेद्वार छनौट प्रक्रिया सुरु गरेको छ। पार्टीले योग्य सदस्यलाई उम्मेद्वार दिन आह्वान गर्दै आह्वान शुल्क 25,000 रुपियाँ तोकेको छ। इच्छुकहरूले रासोपाको आधिकारिक मोबाइल एप मार्फत आवेदन दिन सक्नेछन्। पार्टीले मंसिर 21 गतेदेखि आवेदन खुला गरिएको जनाएको छ। आन्तरिक छनौट प्रक्रियामा सहभागी हुन चाहने सदस्यले आवश्यक कागजातसहित तोकिएको समयभित्र आवेदन बुझाउनु पर्नेछ। विज्ञप्ति अनुसार आर्थिक अभावका कारण शुल्क तिर्न नसक्ने सदस्यले आफ्नो अवस्था प्रमाणित गर्ने कागजातसहित आवेदन पार्टी कार्यालय र इमेल मार्फत पेश गर्न सक्ने अवस्था गरिएको छ। पार्टीले यसलाई सबै सदस्यलाई समान अवसर दिने उद्देश्यका रूपमा प्रस्तुत गरेको हो। हेटौडामा सडक विस्तारका नाममा 531 घर टहरा भत्काएपछि सडक डिभिजनले आइतबार काम स्थगित गरिएको घोषणा गरेको हो। सर्वोच्च अदालतले मंसिर 19मा यथास्थितिमा राख्न आदेश दिएको थियो, तर जिल्ला प्रशासन र सडक डिभिजनले आदेश आधिकारिक रूपमा नआएको भन्दै शनिबार बिहानै डोजर चलाएका थिए। स्थानीयले आदेश थाहा हुँदाहुँदै डोजर चलाएर राज्यले आतंक मचाएको आरोप लगाए। आइतबार दिउँसो 12:46 जाँदा आदेश प्राप्त भएको भन्दै डिभिजनले अब विस्तार रोकिएको जनाएको छ। सडक डिभिजनले हेटौँडा बजार क्षेत्रका दुई राजमार्गमा 25-25 मिटर सडक सीमा खाली गर्न 15 दिने सूचना जारी गरेको थियो। तर बाइपास सडकको विकल्प छँदै घर भत्काइएकामा स्थानीय नेता तथा सरकारवालाहरूले आपत्ति जनाउँदै निष्पक्ष समाधान खोज्न सरकारसँग माग गरेका छन्। जेनजी अभियन्ता मिराज ढुङ्गानाले प्रधानमन्त्री सुशीला कार्कीलाई आन्दोलनको अपमान नगर्न आग्रह गर्दै राजीनामा समेत माग गरेका छन्। उनी जेनजी अभियन्ता प्रकाश शर्माको रिहाईका लागि जिल्ला प्रहरी परिसर पुगेका थिए। ढुङ्गानाले जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकार विकासमा असफल भएको र युवाहरूको आवाज व्यवस्था गरिएको आरोप समेत लगाएका छन्। उनका अनुसार सरकार पुराना नेताहरूको प्रभावमा हिजोआज हाइज्याक भइरहेकाले नयाँ पुस्ताको सपना मार्ने खतरा छ। उनले भदौ 23 को घटनामा छानबिन नगरी 24 गते आन्दोलनमा सहभागी युवा मात्र पक्राउ गरेको आरोप पनि लगाएका छन्। ढुङ्गानाले प्रधानमन्त्री जिम्मेवारी पूरा गर्न नसक्ने अवस्था भए पद छाडेर नयाँ मार्ग निर्माणका लागि सबै पक्ष मिलेर अगाडि बढ्नुपर्ने बताएका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले आइतबार सिंहदरबारमा प्रधानमन्त्री सुशीला कार्कीसँग भेट्दै सरकारले तय गरेको मितिमा स्वच्छ र सुरक्षित रूपमा निर्वाचन सम्पन्न गर्न सुझाव दिएकी छन्। जेनजी आन्दोलनका क्रममा भएको आगजनी र क्षतिग्रस्त संरचनाको अवलोकन गरेपछि उनले प्रधानमन्त्रीलाई निर्वाचन तयारी बलियो बनाउन आग्रह गरिन्। संचार मन्त्री जगदीश खरेलका अनुसार भेटलाई ऐतिहासिक करार गर्दै भण्डारीले आवश्यक परे सरकारलाई सहयोग गर्ने प्रतिबद्धता जनाइन्। भेटमा प्रधानमन्त्री कार्कीले भ्रष्टाचार नियन्त्रण र सुशासनका पक्षमा गरिएका कदमबारे जानकारी दिएकी थिइन्। भण्डारीले भदौ 24 को आगजनी र तोडफोडलाई इतिहासकै दुखद घटना बताउँदै यस्ता घटना दोहोरिन नदिन राज्यले प्रभावकारी तयारी गर्नुपर्ने धारणा राखिन्। भेटका क्रममा निजी तथा पारिवारिक विषयमा आत्मीय कुराकानी पनि भएको बताइएको छ। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले सरकारको सबैभन्दा ठूलो प्राथमिकता निर्धारित मितिमा निर्वाचन सम्पन्न गरिरहेको बताएका छन्। ललितपुर इमाडोल स्थित कृष्ण मन्दिरमा सुरु भएको श्रीमत्तरतम सागर पाठ पारायण सप्ताह ज्ञान महायज्ञको उद्घाटन गर्दै उनले जेनजी आन्दोलनपछि बनेको सरकार सुशासन र भ्रष्टाचार अन्त्यतर्फ प्रतिबद्ध रहेको बताएका छन्। मन्त्री खरेलले आगामी निर्वाचनमा सही प्रतिनिधि छान्न सर्वसाधारणलाई अपील गर्दा धर्म, नैतिकता र समाजवादी उत्तरदायित्वको महत्वबारे चर्चा गरे। कार्यक्रममा महालक्ष्मी नगरपालिकाका उपप्रमुख लक्ष्मी महर्जनले सत्कर्म र समाजसेवामा जोड दिइन्। आयोजक राजन थापाले अशक्त तथा विपन्नलाई सहयोग जुटाउन महायज्ञ आयोजना गरिएको बताएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्री डाक्टर सुधा शर्मा गौतमले सरकारले एसईई पछि सञ्चालन हुँदै आएको पीसीएल नर्सिङ पढाइलाई निरन्तरता दिने तयारी गरेको बताएकी छन्। भक्तपुर अस्पतालको ट्रमा सेन्टर र कम्पाउन्डिङ फार्मेसी उद्घाटनपछि आयोजित कार्यक्रममा उनले देशभर स्टाफ नर्सको अभाव भएको कारण नर्सिङ कार्यक्रम फेरि सञ्चालन गर्ने प्रक्रिया अघि बढाइएको स्पष्ट पारेकी छिन्। मन्त्री गौतमका अनुसार ठूलो मेडिकल कलेज तथा आफ्नै अस्पताल भएका कलेजलाई एसईई पछि नर्सिङ पढाउने अनुमति दिन सरकार तयारीमा छ। आवश्यक परे अध्यादेश मार्फत व्यवस्था मिलाइने पनि उनले बताएकी छिन्। उनले स्वास्थ्य सेवा तथा शिक्षामा सुधार गर्न 7 क्षेत्रमा काम भइरहेको उल्लेख गरिन्। मानसिक, श्रमिक, महिला तथा बाल स्वास्थ्यमा विशेष ध्यान दिनुका साथै औषधि, गुणस्तर, स्वास्थ्य बीमा र खरिद प्रक्रियालाई पारदर्शी बनाउने दिशातर्फ सरकारले लिएको जानकारी पनि दिइन्।
अर्थमन्त्री रामेश्वर खनालले निजी क्षेत्रमाथि भइरहेको आक्रमण कुनै हालतमा उचित नभएको बताएका छन्। नेपाल आर्थिक पत्रकार संघ नाफिसको 16औं वार्षिक साधारण सभामा उनले निजी क्षेत्रले सिर्जना गरेको संरचना र सम्पत्ति अन्तत नेपाली जनताको हितमै जाने भन्दै त्यसलाई कमजोर बनाउने प्रयास रोक्न आग्रह गरे। अर्थमन्त्री खनालले गलत काम भए प्रक्रिया सुधार्न सकिने तर सही व्यक्तिमाथि गलत आरोप लगाएर निजी क्षेत्रलाई निरुत्साहित गर्न नहुने बताएका छन्। अपराध प्रमाणित भए कानूनी कारवाही हुनुपर्ने स्पष्ट पार्दै उनले सडक र सामाजिक सञ्जालबाट जथाभावी टिप्पणी नगर्न आग्रह समेत गरेका छन्। जेनजी आन्दोलनको उद्देश्य आर्थिक मात्र नभई भ्रष्टाचार अन्त्य र पारदर्शिता सुनिश्चित गर्नु रहेको भन्दै उनले युवाहरूको माग व्यवस्था नहुने बताएका छन्। आगामी निर्वाचन अनिवार्य र समयमै हुनुपर्ने उल्लेख गर्दै खनालले चुनाव सार्ने कुनै कदमले देशलाई अनिश्चिततामा धकेल्ने चेतावनी दिए। सुरक्षित र निष्पक्ष चुनावले अन्तर्राष्ट्रिय छवि मजबुत हुने उनको भनाइ थियो। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले देश अहिले धेरै ठूलो चुनौतीहरूबाट घेरिएको बताएका छन्। काठमाडौँमा आयोजित संसद सेवा दिवस कार्यक्रममा बोल्दै उनले देशमा बढिरहेको समस्यालाई समाधान गर्न सबैले गम्भीरतापूर्वक जिम्मेवारी पूरा गर्नुपर्ने उल्लेख गरेका छन्। अध्यक्ष दाहालका अनुसार संघीय संसद देशको प्रमुख अङ्ग भएकाले समस्यालाई केवल हेरेर बस्न मिल्दैन। उनले सचिवालयका कर्मचारीहरूलाई एकताबद्ध भएर अघि बढ्न तथा आफ्नो भूमिकालाई जिम्मेवार रूपमा पूरा गर्न निर्देशन दिएका छन्। दाहालले ठूलो पदमा बसेर मात्र काम नहुने, हरेक स्तरका कर्मचारीले आफ्नो जिम्मेवारी उत्साहका साथ पूरा गरे संसद प्रभावकारी बन्ने बताएका छन्। देशका चुनौती पार गर्ने जिम्मा सबैको सामूहिक प्रयासमै निर्भर रहने उनले स्पष्ट पारेका छन्। गृह मन्त्रालयले बर्दियाको बडयाताल 4 मा नागरिकता नपाउँदा आत्महत्या गरेको भनिएको घटनाको सत्य तथ्य छानबिन गर्न समिति गठन गरेको छ। सहसचिव सुरेश पन्थीको संयोजकत्वमा गठन भएको समितिमा उपसचिव कुलशेखर अर्याल र अन्य एक सदस्य रहेका छन्। गृहमन्त्री ओमप्रकाश अर्यालले घटनामा सर्वत्र चासो र चिन्ता देखिएपछि मन्त्रालयले सचिव स्तरीय निर्णय मार्फत समिति गठन गरेको जानकारी दिएका छन्। समितिलाई 5 दिनभित्र निष्पक्ष प्रतिवेदन पेश गर्न आदेश दिएको छ। प्रधानमन्त्री सुशीला कार्कीले पनि घटनाको सत्य तथ्य छानबिन गर्न गृहमन्त्रीलाई निर्देशन दिएका थिए। समितिले अनुसन्धानपछि निष्कर्ष सार्वजनिक गर्ने र आवश्यक सुधारात्मक कदम सुझाउने अपेक्षा गरिएको छ। आगामी फागुन 21 का लागि हुने आम निर्वाचनमा विश्वभरका नेपाली विद्यार्थीले आफ्नो मताधिकार प्रयोग गर्न वातावरण बनाइदिन माग गरेका छन्। अमेरिका, बेलायत, क्यानाडा, अस्ट्रेलिया, चीन, जापान, भारत, बंगलादेश, हङकङ र फ्रान्ससहित 10 देशका 60 जना विद्यार्थीले प्रधानमन्त्री, राष्ट्रपति र प्रमुख निर्वाचन आयुक्त समक्ष औपचारिक ज्ञापन पत्र बुझाएका छन्। विदेश स्थित नेपालीहरूका लागि मतदान प्रक्रिया सहज, सुरक्षित र प्रभावकारी बनाउन डिजिटल प्रणालीको व्यवस्था गर्न उनीहरूले माग गरेका छन्। ज्ञापन पत्रमा प्रत्यक्ष र समानुपातिक दुवै प्रणालीमा सहभागिता सुनिश्चित गर्नुपर्नेमा जोड रहेको छ। विद्यार्थीहरूले रिक्त पदमा दक्ष र निष्पक्ष जनशक्ति थप्नुपर्ने, जेनजी आन्दोलनको त्यागलाई स्मरण गर्दै प्रवासी मताधिकार सुनिश्चित गर्नुपर्ने आवश्यकतामा पनि ध्यानाकर्षण गराएका छन्। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा 120 दलले निवेदन दिँदा 102 दलले एक्लै चुनाव चिन्ह प्रयोग गर्ने निर्णय गरेका छन्। निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार 12 दलले संयुक्त रूपमा 5वटा साझा चुनाव चिन्ह प्रयोग गर्ने स्वीकृति लिएका छन्। यसरी प्रतिनिधि सभा निर्वाचनमा 114 दल र 107 चिन्ह मार्फत भाग लिन तयार छन्। आयोगले समानुपातिक तर्फका निर्वाचन कार्यक्रम आइतबारबाट सुरु गरेको छ भने दलहरूले मंगलबारसम्म निवेदन दिन सक्नेछन्। मंसिर 26 भित्र निवेदनको स्वीकृति दिइनेछ र पुस 13 देखि 14 मा बन्द सूची पेश गरिनेछ। प्रत्यक्ष तर्फको उम्मेदवारी मनोनयन माघ 6 गते हुनेछ। सरकारले मंसिर 8 गते भूमि सम्बन्धी अध्यादेश राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गर्ने निर्णय गरेको भए पनि आइतबारसम्म 13 दिन बितिसक्दा पनि अध्यादेश राष्ट्रपति कार्यालय पुगेको छैन। मुख्य सचिव सुमनराज अर्यालका अनुसार अध्यादेश पठाउने प्रक्रिया अझै जारी छ। अघिल्लो सरकारले ल्याएको भूमि सम्बन्धी विधेयक प्रतिनिधि सभाबाट पारित भई राष्ट्रिय सभामा विचाराधीन रहेको अवस्थामा प्रतिनिधि सभा विघटन भएपछि निष्क्रिय भएको थियो। अहिलेको सुशीला कार्की नेतृत्वको सरकारले त्यसै विधेयकलाई अध्यादेश मार्फत पुनः सक्रिय पार्ने तयारी गरेको हो। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले पनि अघिल्ला वर्षमा भूमि सम्बन्धी अध्यादेश ल्याउने प्रस्ताव गरेको थियो, तर विरोधका कारण अघि बढाउन सकिएको थिएन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा भ्रष्टाचार भएको भन्दै नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी सहित 55 जना विरुद्ध मुद्दा दायर गर्ने तयारी गरेको छ। मुद्दामा तत्कालीन मन्त्री डाक्टर रामशरण महत, पुष्ट बहादुर बोगटी, रामकुमार श्रेष्ठ, भीम आचार्य, दीपक अमात्य सहित 10 पूर्व सचिवलाई समेत विपक्षी बनाइएको छ। चिनिया निर्माण कम्पनी चाइना CAMC पनि प्रतिवादी बनेको छ। अख्तियारको आरोप अनुसार विमानस्थल निर्माणमा 8 अर्ब 36,73,55,000 बिगो भ्रष्टाचार भएको छ। मुद्दा विशेष अदालतमा दर्ता हुने प्रक्रियामा छ। पूर्व मन्त्री बोगटीको मृत्यु भइसकेको छ भने डाक्टर महत अल्जाइमर रोगका कारण विस्मृतिमा छन्। मोरङको लिटाङ नगरपालिका 2 मा 13 वर्षीय अंशु गौतम बलात्कारपछि हत्या भएको आरोपमा प्रहरीले छिमेकी 59 वर्षीय पदमबहादुर अधिकारीलाई पक्राउ गरेको छ। अंशु असोज 21 गते हराएपछि कार्तिक 7 मा जंगलको बीच भागमा शव विच्छेद अवस्थामा भेटिएको थियो। प्रारम्भिक अनुसन्धानले अधिकारीले अंशुलाई साइकलको पछाडि राखेर जंगलमा लगेपछि बलात्कार गरी हत्या गरेको पुष्टि भएको छ। प्रहरीले 300 भन्दा बढी व्यक्तिको प्रोफाइलिङ, पोलिग्राफ परीक्षण, फरेन्सिक जाँचपछि पक्राउ गरेको जनाएको छ। पोस्टमार्टम, डीएनए र फरेन्सिक रिपोर्ट आउन बाँकी रहेको छ। घटना अत्यन्तै संवेदनशील र अनुसन्धान चुनौतीपूर्ण रहेको प्रहरीको भनाइरहेको छ। राष्ट्रिय मानव अधिकार आयोगले आर्थिक वर्ष 2081-82 मा मानव अधिकार उल्लङ्घन सम्बन्धी 105 नयाँ उजुरी दर्ता भएको जनाएको छ। आयोगले कुल 280 उजुरीमा अनुसन्धान गरी 49 उजुरीमा सिफारिस र 8 नीतिगत सिफारिस सरकारलाई उपलब्ध गराएको छ। 7 पीडित वा पीडित परिवारलाई 47,72,489 रुपियाँ क्षतिपूर्ति दिलाउन सिफारिस गरेको भए पनि कार्यान्वयन दर केवल 13.29% रहेको छ। आयोगले कैदी बन्दीको अधिकार, न्याय प्रशासन, स्वास्थ्य, स्वच्छ वातावरण, महिला, बालबालिका, ज्येष्ठ नागरिक तथा जातीय विभेद जस्ता विषयमा 226 अनुगमन गरेको छ। 150 उजुरी तामेलीमा राखिएको र 2 जनालाई विभागीय कार्यवाहीको सिफारिस गरिएको छ। नेपाल ट्रेड युनियन कांग्रेसले वैदेशिक रोजगारमा जाने श्रमिकको स्वास्थ्य परीक्षण शुल्क 81 लगभग 50% वृद्धि भएकोमा आपत्ति जनाएको छ। महासचिव अजय कुमार राईका अनुसार स्वास्थ्य परीक्षण शुल्क साबिक 3500 देखि 6500 रुपियाँ रहेकोमा सरकारले अचानक वृद्धि गरेको छ, जसले गरिब तथा विपन्न श्रमिकमाथि थप आर्थिक भार परेको छ। युनियनले वैदेशिक रोजगारीलाई व्यवस्थित र श्रमिक मैत्री बनाउन, सामाजिक सुरक्षा योजना लागू गर्न र शुल्क वृद्धिलाई फिर्ता लिन सरकारसँग माग गरेको छ। उनीहरूले शुल्क वृद्धिले मौलिक हक र मान्यतालाई उल्लङ्घन गरेको समेत बताइएको छ। यसअघि गत चैत 8 गते सरकारले शुल्क 9500 रुपियाँसम्म पुर्याउने निर्णय गरे पनि व्यापक विरोधका कारण कार्यान्वयन हुन सकेको थिएन। नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन मंसिर 27 गते भक्तपुर सल्लाघारीमा उद्घाटन हुँदैछ। अध्यक्ष केपी शर्मा ओलीका तर्फबाट पार्टी सदस्यको घर घरमा महाधिवेशनमा सहभागी हुन पत्र पठाउन थालिएको छ। पार्टी सचिव राजन भट्टराईका अनुसार पत्र मार्फत सदस्यमा लोकतन्त्र र राष्ट्रियता संरक्षणको आवश्यकता र वर्तमान राजनैतिक चुनौतीको महत्व बुझाउने प्रयास भइरहेको छ। महाधिवेशनलाई राष्ट्रियता, संविधान, लोकतन्त्रको संकट विरुद्ध जनशक्तिको ऐक्यबद्धता प्रदर्शन गर्ने अवसरका रूपमा रूपान्तरित गर्न ओलीले आग्रह गरेका छन्। बागमती, गण्डकी र मध्य प्रदेशका कार्यकर्ता तथा जनसमुदायलाई विशेष उपस्थिति गराउने योजना छ। महाधिवेशन उद्घाटन दिउँसो 12:30 बजे हुने तय गरिएको छ। नेकपा एमालेका नेता महेश बस्नेतले अध्यक्ष केपी शर्मा ओलीलाई जोगी नभई सक्षम राजनीतिक शक्ति भएको बताएका छन्। बस्नेतका अनुसार गुन्डुमा बन्न लागेको अध्यक्षको घर कुटी भन्ने विषयमा व्यङ्ग्य गर्नेहरूको जीवनशैली र व्यवहार सबैले देखेका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन् कि अध्यक्षको आवास उहाँको जनसम्पर्क, पार्टी प्रभाव र दायित्व अनुसार सीमित समर्थक र तथा शुभचिन्तकको सहयोगबाट बन्नेछ। कुटी भन्नुहोस् वा आश्रम केवल नामाङ्कन मात्र हुन्। बस्नेतले केपी ओलीले राष्ट्रियता, विकास, समृद्धि र भत्किएको देशको पुनर्निर्माणको काम कुटीबाटै गरेर देखाउने क्षमता राख्ने बताएका छन्। यस विषयमा कसैले टाउको दुखाउन नपर्ने उनले स्पष्ट पारेका छन्। मध्य प्रदेशका मुख्यमन्त्री कृष्णप्रसाद यादवले आइतबार पदभार ग्रहण गरेका छन्। शपथ ग्रहण पश्चात उनले मुख्यमन्त्री कार्यालयमा पुगेर पदभार ग्रहण गरेका हुन्। यादवले पहिलो दिनदेखि नै काममा लाग्ने उद्देश्य राखेका छन् भने चाँडै मन्त्रीमण्डल विस्तार गर्ने जानकारी दिएका छन्। उनका अनुसार सत्ता घटक सबै दलबाट प्रतिनिधित्व सुनिश्चित गर्दै मन्त्रालयहरूको गठन हुनेछ। मुख्यमन्त्री यादवले प्रतिपक्षी दलबाट समेत रचनात्मक सहयोगको अपेक्षा गरेका छन्। उनले सुशासन कायम गर्ने, प्रदेशमा छिटो र छरितो रूपमा काम गर्ने प्रतिबद्धता जनाएका छन्। यस कदमसँगै मध्य प्रदेशमा स्थायित्व कायम हुने उनको विश्वास छ। मध्य प्रदेशका मुख्य न्यायाधिवक्ता सुरेन्द्र कुमार महतो बर्खास्त भएका छन्। प्रदेश प्रमुख सुरेन्द्र लाभ कर्णले नेपालको संविधानको धारा 160 को उपधारा 4 ख बमोजिम उनलाई पदमुक्त गरेका हुन्। गत शुक्रबार 6 दलका 77 जना प्रदेशसभा सदस्यको समर्थनमा नियुक्ति भएका मुख्यमन्त्री कृष्ण प्रसाद यादवले आज पद तथा गोपनीयताको शपथ ग्रहण गरेपछि मुख्य न्यायाधिवक्तालाई पदमुक्त गर्ने सिफारिस गरेका थिए। महतो पहिले जनमत पार्टी नेतृत्वको सतीश कुमार सिंह सरकारमा जनमतको कोटाबाट नियुक्त भएका थिए। उनी नेपाली कांग्रेससहित सायद दलले सर्वोच्च अदालतमा दर्ता गरेको रिटमा मधेस सरकारको तर्फबाट बहस पनि गरेका थिए। यो कदमले प्रदेशको न्यायिक नेतृत्वमा ठूलो परिवर्तन भएको छ।
काठमाडौँ महानगरपालिकाको गौरव योजना धुलोरहित सडक कार्यक्रम अन्तर्गत अहिलेसम्म 55 किलोमिटर सडक कालोपत्र सम्पन्न भएको छ। 3 वर्ष चल्ने यस बहुवर्षीय योजनाको लागत करिब 2 अर्ब 52 करोड रुपियाँ निर्धारण गरिएको छ। सडक मर्मत, खाल्डाखुल्डी भर्ने, कालोपत्र र ढल ढलान जस्ता काम सार्वजनिक निर्माण विभाग मार्फत सञ्चालन भइरहेको छ। पूर्व क्षेत्रमा वडा नम्बर 6, 7, 8, 9, 10, 31 र 32मा 7 वडाको लागि करिब 90 करोड अनुमानित लागत रहेकोमा सार्वजनिक खरिदबाट कार्यदेश रकम 79 करोड 57 लाख रुपियाँ तय गरिएको छ। वर्ल्ड वाइड कोहिनुर रमिता जेबीले 2081 असोज 14मा सम्झौता गरी 2083 असार मसान्तसम्म काम सम्पन्न गर्ने जिम्मेवारी पाएको छ। नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन उद्घाटनमा युवा संघ नेपालले कम्तीमा 50,000 युवालाई उपस्थित गराउने दावी गरेको छ। अध्यक्ष क्षितिज थेपेका अनुसार मंगिर 27 गते भक्तपुर सल्लाघारी स्थित तीनकुने मैदानमा हुने उद्घाटन सभामा उपत्यका र प्रदेशका विभिन्न ओडा, जिल्ला र पालिकाबाट युवाहरूलाई जुटाउने योजना बनाइएको छ। काठमाडौँ र ललितपुरका 61 ओडाबाट 6,100, उपत्यकाका अन्य 19 पालिकाबाट 19,000, बागमती बाहेकका 10 जिल्लाबाट 15,000, कोशी प्रदेशबाट 4,000, मधेसबाट 4,000, गण्डकीबाट 3,000, लुम्बिनीबाट 2,000 र कर्णाली तथा सुदूरपश्चिमबाट 505 गरी 1,000 युवालाई सहभागिता गराइनेछ। युवा संघले सबै कमिटी परिचालन गरी यस कार्य सुनिश्चित गर्ने जनाएको छ। साताको पहिलो कारोबार दिन नेप्से शेयर बजार 21.48 अङ्कले घटेर 2609.69 बिन्दुमा बन्द भएको छ। आइतबार कुल 325 कम्पनीको कारोबार भयो, जसमा 46 कम्पनीको मूल्य बढ्दा 204 कम्पनीको मूल्य घटेको थियो र 8 कम्पनीको मूल्य स्थिर रह्यो। बजारमा 89,731 पटकमा 1,07,18,615 किता शेयर किनबेच हुँदा कुल 5 अर्ब 33 करोड 44 लाख रुपियाँको कारोबार भएको छ। कारोबारमा स्वस्तिक लघुवित्त, श्रीनगर एग्रिटेक, झापा इनर्जीको शेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ भने समूहगत सूचकतर्फ 13वटै समूह रताम्य देखिएका छन् भने सबैभन्दा धेरै व्यापार समूह 1.21% घटेको नेप्सेले जनाएको छ। स्थानीय बजारमा सुनको मूल्य आइतबार प्रति तोला 200 रुपियाँले घटेर 2,52,200 रुपियाँमा कारोबार भइरहेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले सार्वजनिक गरेको अनुसार शुक्रबार सुन प्रति तोला 2,52,400 रुपियाँमा कारोबार भएको थियो। चाँदीको मूल्य भने प्रति तोला 50 रुपियाँले बढेर 3,605 रुपियाँ पुगेको छ। शुक्रबार चाँदीको मूल्य 3,555 रुपियाँमा कारोबार भइरहेको छ। अन्तर्राष्ट्रिय बजारमा आज सुन प्रति औंस 4,197 अमेरिकी डलरमा कारोबार भइरहेको छ। सुनको मूल्य घट्दा सुनमा लगानी गर्नेहरू र व्यवसायीहरूले सतर्कता अपनाउनु पर्ने देखिएको छ। नेपाली कांग्रेसले आफ्नो केन्द्रीय निर्वाचन समितिलाई पूर्णता दिएको छ। कार्यवाहक सभापति पूर्णबहादुर खड्काले आइतबार समितिका रिक्त दुई पदमा वरिष्ठ अधिवक्ता राजेश्वर अधिकारी लमजुङ र अधिवक्ता राजु कटवाल सुनसरीलाई मनोनयन गरेका छन्। यसअघि समितिमा वरिष्ठ अधिवक्ता खम्बबहादुर खाती संयोजक रहेका थिए भने अधिवक्ता एकराज पोखरेल र अधिवक्ता तेज रावल सदस्य थिए। दुई नयाँ सदस्य थपिएपछि समितिको संख्या 5 पुगेको छ। यसले पूर्णता पाएको छ। नेपाली कांग्रेसका मुख्य सचिव कृष्णप्रसाद पौडेलद्वारा जारी विज्ञप्तिमा भनिएको छ कि यस मनोनयनले 2077 सालको कांग्रेस विधान संशोधन सहितको धारा 35 अनुसार निर्वाचन समितिलाई पूर्णता दिएको हो। जेनजी प्रदर्शनको क्रममा पूर्व सांसद धनबहादुर बुढाको घरमा भएको तोडफोड र आगजनीमा 52 वर्षीय विष्णु लामा पक्राउ परेका छन्। लामा काभ्रेको तेमाल गाउँपालिका 3 का हुन् र गोकर्णेश्वरमा बस्दै आएका थिए। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार लामा यसअघि पनि गुण्डागर्दीको आरोपमा पटक पटक पक्राउ परिसकेका छन्। गत भदौ 24मा गोकर्णेश्वर नगरपालिका 6 स्थित बुढाको घरमा भएको तोडफोड र आगजनीमा लामा संलग्न रहेको पुष्टि भएपछि प्रहरीले उनलाई नियन्त्रणमा लिएको हो। प्रहरीले अनुसन्धान जारी राख्दै अन्य संलग्नको पहिचान गर्न प्रयास गरिरहेको छ। यस घटनाले पूर्व सांसदको सम्पत्ति क्षतिग्रस्त भएको छ र प्रदर्शनको क्रममा सार्वजनिक सुरक्षा व्यवस्थामा चुनौती देखिएको छ। आजको लागि अन्तिम समाचार अन्तर्राष्ट्रिय समाचार अनुसार रुस युक्रेन युद्ध जारी रहँदा शनिबार रातभरि दुवै पक्षले हवाई हमला गरिरहेका छन्। रुसले 653 ड्रोन र 51 मिसाइल प्रहार गर्दै कीवसहित 29 स्थानलाई निशानामा राखेको छ। युक्रेनी सुरक्षा प्रणालीले अधिकांश हमला निष्क्रिय बनाएको थियो। कम्तीमा 8 जनाको घाइते हुने जानकारी आएको छ। ऊर्जा पूर्वाधार विशेष लक्ष्य बनेको र जापोरिजिया आणविक विद्युत केन्द्रको आपूर्ति अस्थायी रूपमा कटौती भएको छ। अमेरिकाले युद्धपछिको सुरक्षा संरचना र दीर्घकालीन शान्तिका लागि युक्रेनी प्रतिनिधि मण्डलसँग वार्ता गर्दै आएको छ। रुस युक्रेन विवादको केन्द्र डोनबास क्षेत्र रहेको छ, जसमा युक्रेनी रक्षा संरचना मजबुत भएकाले रुसले पूर्ण कब्जा गर्न सकेको छैन।
दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।